त्यति गाह्रो खाँचो चाहिँ थिएन।
गाह्रो साह्रो चाहिँ छैन भनेपछि।
अहिले त अब बर्खा मास हो, अब यता मङ्गलाहरू त्यो पक्वाको जोडेको पनि सायद बढेको होला।
हजुर हजुर।
अन्त अहिले त त्यति गाह्रो छैन।
अहिले चाहिँ पहिले त्यस पहिले पहिले चाहिँ हुन्थ्यो होला नि त तपाईँलाई त्यस्तो?
पहिला कहिले कहिले चाहिँ अचानक झ्याप्पै हराउँथ्यो। तर पनि त्यति अब ट्याङ्कीमा भरिराखेपछि थाहा भयो, त्यति गाह्रो खाँचो चाहिँ थिएन, तर कोही कोही ठाउँमा चाहिँ भइराख्दो रहेछ क्या।
हजुर। ए।
त्यो अब बाटो मुनितिर पानी आउँछ, बाटो माथितिर आउँदैन होइन। त्यस्तै समस्याहरू अल्लो घर पल्लो घर त्यो जोडाइ नमिलेको कारणले पनि होला, कसैको आउँछ कसैको आउँदैन।
भनेपछि जस त्यति समस्या छैन भनेपछि।
छैन अहिले बाबु, छैन छैन।
हस् हस्।
हुन्छ, धन्यवाद।
ती जङ्गल लाग्छ। यो अब हामीले नै खाने पानी होइन, सबैले हामी चौकीबारीमा पानी अरूले पनि छिमेकीले पनि किनेर खान्छ, मैले पनि किनेर खाएको। म त जहाँ अर्काको बारीमा बसेको छु, व्यक्तिगत मेरो पानी छैन, छिमेकीबाट पानी तान्नुपर्छ।
हजुर हजुर।
अनि उनीहरूले भर्दा भर्दै सकिजान्छ पानी होइन, सानो आउँछ। अनि राति पठाइदियो भने चाहिँ ट्याङ्की भर्ने होइन, अरूले पनि मैले पनि होइन आउनुहुन्छ। आफ्नो आफ्नो के धरान जन्म थालो त हेर्नुहुन्छ नि, भनिदिएको सम्झाइदिएको कति आमा दिदी बहिनीहरूले पिर गर्नुहुन्छ, मारिदिन्छ होला पनि भन्नुभयो।
हो। हो।
उहाँ चाहिँ सागभर चाहिँ गाड लिएर हिँड्नुभयो हुन्थ्यो। अरूले पनि भन्दै गरेको म पनि त्यही भन्छु, किनभने काम गर्दाखेरि खुट्टा तान्ने आरिस गर्ने हजारौँ हुन्छ।
हजुर।
म चाहिँ यही पानी खान्छु, यही पानी ल्याउनु भएकोमा हर्क साम्पाङ अनि दुनियाँ सारा जनता यो धरान बाहिरकोले सहयोग गर्नुभएको छ, बिरुवा रोप्नुमा, सर्वदान गर्नुमा पैसा दिनुभएको छ।
यसैमा काम गर्छु।
मलाई पैसा दिँदै गर्दा मलाई बेहोस हुन्छ, कहीँ आँसु आउँछ, मैले पनि दिनु सके हुन्थ्यो, दिनु पाए हुन्थ्यो लाग्छ, कति मन दुख्छ। अब त्यो पैसा दिने सर्वदान गर्ने उहाँहरूलाई पनि युके हङकङ कहाँ कहाँ बस्ने सहयोगीहरू दाताहरूलाई मेरो लाखौँ लाखौँ धन्यवाद। उहाँलाई सदा सदा शुभकामना, एकदम राम्रो भइराखोस्, मलाई आत्मादेखि भन्छ यो कुरा।
हस् हस्, यहाँलाई धेरै धेरै धन्यवाद।
ल धन्यवाद पत्रकारज्यू।
ल ल।
म चाहिँ खाजा बाँड्दैछु यहाँ। अब हेरौँ कस्तो हुन्छ, चाख्नु।
कस्तो हुन्छ होइन?
मिठो भए पनि नमिठो भए पनि, यसो मिठो भएन भने भोकले खाइदिनु,
मिठो भए पनि रमाइदिनु।
मिठो भयो भने रमाइदिनु।
आज के के बनाउनु भएको छ तपाईँले खाजा?
आज आलु मटरको झोल अनि चिउरा चना यति नै हो।
हजुर हजुर।
उहाँले धेरै राम्रो गर्नुभएको छ
धेरै राम्रो गर्नुभएको छ।
एकदमै। म चाहिँ यो किन म अनपढ भए पनि होइन, मान्छेले के काम गर्नुहुँदैछ कसो गर्नुहुँदैछ भने त्यो त त्यति अनुभव त हामीले पनि नलेखेको मान्छेलाई पनि थाहा हुन्छ। हजुर,
अब जस्तै हर्क साम्पाङ जस्तो अरू मेयर यो अन्त ठाउँमा भइदिएको भए पनि के हुन्थ्यो होला, कस्तो लाग्छ?
यो हाम्रो नेपाल एकदम गुड हुन्छ, तर त्यस्तो हर्क साम्पाङ जस्तो कुनै निस्केन त। उपर खुट्टी लगाएर यी बस्छन्।
दर्शक महानुभाव, आज भने चाहिँ गणेशमान चोकदेखि पानी ट्याङ्की लाइनसम्म यहाँ खनेर ल्याइ पुर्याउनु भएको छ। पानी परिरहेको छ, त्यही पनि श्रमदान गर्नुहुने महानुभावहरूको भिड रहेको यहाँ देख्न सकिन्छ। माथिदेखि खन्दै यहाँसम्म ल्याइ पुर्याउनु भएको छ। यो ठाउँ तपाईँले देख्नुभएकै ठाउँ हो। पानी परिरहेछ, पानीले गर्दा काममा अलिकति डिस्टर्ब भएको छ, तर एकदमै यहाँसम्म ल्याइ पुर्याउनु भएको छ।
खोइ केही देखिँदैन त नि।
चस्माले
अनि तिमीले झन् देख्छौ, तिमीले झन् देख्छौ।
देख्दिनँ त।
कति छिटो यहाँ आइपुगेछ हौ। म पनि बेल चाहन्छु ल पकडाएर। अबको पनि त्यस तर यसरी काम गरिराखेको छ सबै मिलेर, यसमा चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ?
एकदम राम्रो राम्रो छ।
4 दिन भयो, तर लेख्नु पर्ने रहेछ, आज मात्रै लेखियो नाम चाहिँ।
ए, 4 दिन भइसक्यो तपाईँ आउनुभएको यहाँ।
पकुवामा दुईचोटि गएँ।
हजुर।
अनि माथि त्यो पाइप तानेको
कहाँबाट आउनुभयो तपाईँ?
ए, चाँदनी चोक।
यहीँ नजिकै हो तपाईँ? चाँदनी चोक।
यस्तो घुम्तीबाट।
हजुर हजुर। ए, भनेपछि आज 4 दिन हुनुभयो।
म अलिकति बिरामी छु कि, त्यहाँदेखि अहिले पनि जाउँ कि नजाउँ एकछिन सोचेँ है। मेरो चाहिँ अपरेसन त गरेको छैन कि।
हजुर।
काठमाडौँ त्यो ह्याम्स हस्पिटलमा गएर एमआरआई गरेको, हड्डी खिएको भन्छ, बिचको के होला नि त, त्यो अलिक समस्या छ।
केही समस्या होला।
नसो भएको छ।
ए, त्यसले गर्दाखेरि तपाईँ कोही कोही बेला मात्रै आउनुभएको छ। आज हिजो र आज आउनुभएको छ होइन?
बुढेसकालमा के?
बुढेसकालमा होइन, यस्तो हुन्छ, तपाईँ हाम्रो जति गर्यो, एक्सर्साइज भयो भने त,
अहिले म त एक्सर्साइज गर्दैन भने त बिरामी हुन्छ कि। मेरो बिरामी छ नि फेरि।
ठिक छ। हस्। अच्छा, कहाँबाट आउनुभएको तपाईँ चाहिँ? चिटिक्क परेर छाता साता ओढेर आउनु भएको रहेछ।
ल, अब म अब के भन्नु र?
कहाँबाट आउनुभएको तपाईँ चाहिँ?
धरान 11।
धरान 11बाट?
हजुर।
अरू बेला नि आउनुहुन्थ्यो कि आज कति भयो?
आउँछु।
सधैँ आइराख्नुहुन्छ होइन?
मैले पक्कादेखि नै फलोअप गरेको।
ए, पक्कादेखि नै फलोअप गर्नुभयो। कस्तो लाग्छ तपाईँलाई यो अभियान, कस्तो लाग्छ?
अभियान रमाइलै छ। आयो।
हजुर।
सके गर्यो, नसके यसो बोलिदियो, हाँसिदियो।
हो।
रमाइलो हुन्छ।
हो। जस ठिकै छ, रमाइलै छ भनेपछि होइन। यसो तपाईँ अहिले त तपाईँहरूकोतिर पानीको त्यति समस्या छैन होला नि, कि के छ?
अहिले त छैन।
अहिले छैन है?
छैन।
पहिलेको र अहिलेकोमा कतिको फरक पाउनु भएको छ तपाईँले?
अहिले त अब बर्खा हुनाले पानी आइ नै राखेछ।
हजुर।
अब हिउँदो चाहिँ 2 महिना 3 महिना दिन बिराएर आउँछ।
हजुर हजुर।
र पनि त्यति गाह्रो खालको चाहिँ थिएन।
गाह्रो साह्रो चाहिँ छैन भनेपछि।
अहिले त अब बर्खा मास हो, अब यता मङ्गलाहरू त्यो पकुवाको जोडेको पनि सायद बढेको होला।
हजुर हजुर।
अन्त अहिले त त्यति गाह्रो छैन।
अहिले चाहिँ पहिले त्यस पहिले पहिले चाहिँ हुन्थ्यो होला नि त तपाईँलाई त्यस्तो?
पहिला कहिले कहिले चाहिँ अचानक झ्याप्पै हराउँथ्यो।
त्यो चिल्लो त्यो
ट्याङ्कीमा भरिराखेको त्यति गाह्रो खालको चाहिँ थिएन, तर कोही कोही ठाउँमा चाहिँ भइराख्दो रहेछ क्या।
हजुर। ए।
त्यो अब बाटो मुनितिर पानी आउँछ, बाटो माथितिर आउँदैन होइन। त्यस्तै समस्याहरू अलग पल्लो घर त्यो जोडाइ नमिलेको कारणले पनि होला, कसैको आउँछ, कसैको आउँदैन।
भनेपछि जस त्यति समस्या छैन भनेपछि।
छैन अहिले बाबु, छैन, छैन। हुन्छ, धन्यवाद। गिटी गिटी छ, उठ्दैन।
नछिर्दो रहेछ नि त नि।
पानी। दर्शक महानुभाव, तपाईँहरूलाई हामी यहाँ देखाइरहेका छौँ, यो चाहिँ पानी ट्याङ्की निर्माणको लागि हो, पानीको लागि हो।
तपाईँ हर्क साम्पाङको के राम्रो अरे दिदी?
लौरै राम्रो अरे।
त्यसो चाहिँ कसले भनेको थियो?
एउटा बुढा मान्छेले भनेको अरे। हर्क साम्पाङको त लौरै राम्रो।
हो, सालीलाई सोधौँ न। हो साली?
उहाँ चाहिँ हर्क साम्पाङको साली।
यहाँसम्म पुग्नु भएको छ है।
हो।
लौरो राम्रो भएर त है।
लौरो राम्रो भएरै हो यस्तो भएको?
उहाँ नराम्रो भएको थियो भने मान्छेहरूले भोट टिपेर उपर खुटी लाएर बस्नुहुन्छ।
उहाँ चाहिँ हर्क साम्पाङको साली अरे।
दाइले कति काम गर्नुभएको?
कति काम गर्नुभएको छ होइन?
कति काम गर्नुभएको छ?
तर तपाईँले त काम गरेको देखिएन नि।
किन देख्नु भएन? यहाँनिर बाटो रोड बनाउँदाखेरि कति उहाँ
होइन, मतलब अहिले चाहिँ।
अनि यो चाहिँ के देख्नु हुँदैछ त?
मतलब तपाईँले चाहिँ पो भनेको त। खन्नुभयो तपाईँले आज? खनिसक्नुभयो है?
उहाँले हामीलाई मान्छेहरूले त्यो जुन भोट लाउँछन् अनि भोट लगाएपछि अनि उपरखुटी लाउनुहुन्छ, तर हाम्रो जनताको लागि गर्नुहुन्न। तर हाम्रो साम्पाङ राईले जे गर्नुभएको छ, उहाँले हामीलाई धेरै सुख पनि दिनुभएको छ, पानी पनि दिनुभएको छ, रोड पनि बनाउनु भएको छ। पहिला पहिला उहाँ रोड बनाउँदाखेरि पनि जेलमा पनि पुग्नुभयो, कुटे पनि खानुभयो। हाम्रो लागि जनताको लागि कतिसम्म उहाँले गर्नुभएको छ त्यो त हामीहरूलाई पनि थाहा छ, होइन त?
हो हो।
यहाँ त
तपाईँलाई चाहिँ कस्तो लाग्छ यो अब यो अहिले खानेपानी यसरी बनाउँदैछ होइन, उहाँले पहिले आन्दोलन गर्नुभयो, अहिले चाहिँ विकास गर्दै हुनुहुन्छ,
उहाँले धेरै राम्रो गर्नुभएको छ,
धेरै राम्रो गर्नुभएको छ।
एकदमै। म चाहिँ यो किन म अनपढ भए पनि होइन, मान्छेले के काम गर्नुहुँदैछ कसो गर्नुहुँदैछ भने त्यो त त्यति अनुभव त हामीले पनि नलेखेको मान्छेलाई पनि थाहा हुन्छ।
थाहा हुन्छ नि होइन, कसले कति काम गर्दैछ भन्ने त तपाईँलाई पनि थाहा छ नि त।
हजुर हो थाहा छ। तर उहाँले धेरै हाम्रो लागि सहयोग गर्नुभएको छ, जित्नु पनि भयो
खुसी पनि लागिरहेछ,
एकदम। म एकदम खुसी छु उहाँ
उहाँले भनेअनुसार काम पनि गरिराख्नु भएको छ।
गरिरहनु। उहाँले भन्नुहुन्थ्यो नि त भोटमा उयो उठ्दाखेरि
के भन्नुहुन्थ्यो उहाँले सुरुमा चाहिँ के भन्नुहुन्थ्यो?
उहाँले मैले के अरे म पानी ल्याइदिन्छु होइन भन्नुभएको थियो, त्यो सबै पुगिरहेको छ।
पुगिरहेछ। अब के भन्न चाहनुहुन्छ उहाँलाई?
उहाँलाई एकदम गुड लक भन्न चाहन्छु।
गुड लक भन्न चाहनुहुन्छ, अझै प्रगति गर्दै जाओस् भन्न चाहनुहुन्छ।
हजुर।
हस्। हो त्यो ठिक लाग्यो क्या।
एउटा कुरा उहाँ हामीलाई पहिला यो उता रोड आउँछ भनेर भन्नुहुन्थ्यो, खोलामा घर उठाउँछ भन्नुहुन्थ्यो, तर उहाँले दिनु भएन। यसमा नै एकदम
कहाँनिर छ अरे?
सर्दो खोला अनि तल नौलो बस्तीतिर कति मान्छे घरको बिल्डिङ घर हुने त आएर बस्छन् घरमा, तर नहुने चाहिँ कहाँ बस्छन्?
त्यो पनि हेरिदिनु भयो होइन उहाँले?
उहाँले हेरिदिनु भयो, त्यो एकदम सही हुनुहुन्छ।
अब यहाँ सुन्नु न, तपाईँ हिँडिहाल्नुभयो, फेरि आउनुहोस्।
हजुर,
अब जस्तै हर्क साम्पाङ जस्तो अरू मेयर यो अन्त ठाउँमा भइदिएको भए पनि के हुन्थ्यो होला, कस्तो लाग्छ?
यो हाम्रो नेपाल एकदम गुड हुन्छ, तर त्यस्तो हर्क साम्पाङ जस्तो कुनै निस्केन त। उपर खुटी लाएर यी बस्छन्,
कुर्सीमा मात्रै बस्ने मान्छे आए तर काम गर्ने कोही आएन।
कोही आएन। हर्क साम्पाङ त एकदम गुड लाइफ,
अब नगर्नेहरूलाई चाहिँ, कुर्सीमा बस्नेहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ तपाईँ?
तिनीहरूलाई भोटै नदिनु,
अब
अब नदिनु। जसले हाम्रो नेपालमा हामीलाई साथ दिन्छन्, हामी दुखी सखीलाई होस् अथवा धनीलाई होस्, उहाँले साथ दिनुभयो भने त्यसैलाई दिनु। जसले हामीलाई हेर्नुहुन्छ उहाँलाई नै दिनु
भनेपछि जसले काम गर्छ उहाँलाई नै दिने हो।
हो, उहाँलाई नै दिनु।
अब स्वतन्त्रमा उठ्दैछ नि त फेरि
हो, हस्।
जसले हामीलाई जनतालाई जसले माया गर्नुहुन्छ उहाँलाई नै दिने,
स्वाधीन चाहना
जनताको भावना कसले बुझ्छ होइन?
त्यही दिने, अरू चाहिँ नदिने। म त
के भयो?
छ नि त जहीँ पनि पश्चिमतिर। तर
तपाईँलाई चाहिँ कस्तो लाग्छ यो हाम्रो हर्क साम्पाङले यसरी जुन अभियान गर्दै हुनुहुन्छ, काम गर्दै हुनुहुन्छ, कस्तो लाग्छ तपाईँलाई?
एकदम राम्रो लाग्छ मलाई त। उहाँ त मेरो भगवान्, मेरो बाउ आमाभन्दा ठुलो देख्छु। उहाँको अनुहार देख्यो भने मेरो बाउ आमा आएको जस्तो। बाउ आमाले पनि यतिको काम त अब पहिलाको जमानामा गरेनन्, नेताहरूले गर्यो।
तपाईँलाई त्यस्तो? हजुर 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 हजुर।
पहिला त एमाले पनि अब खानेपानी, बिजुली, हरेक कुराहरू वृक्षारोपण गर्ने हाम्रो धेरै। म साँगुरी गाउँपालिकाको हो, यहाँ 19 नम्बरमा बसेको छु, 6-7 वर्ष भयो।
ए साँगुरी गाउँपालिकाको तपाईँ हुनुहुन्छ? हजुर हजुर।
अनि यहाँ मेरो काम कति छ, छोडा सुँगुर छ। फर्स्ट यो पानी कुर्ने खन्नु चाहिँ 13देखि लागेको, शुक्रबार आएँ, शनिबार आइनँ, अनि आइतबार आएँ, त्यहाँदेखि सोमबार मङ्गलबार आइनँ, अनि बुधबारदेखि चाहिँ आजसम्म लगातार
हजुर हजुर। कन्टिन्यू हुनुहुन्छ। तपाईँलाई यहाँ आउनुपर्छ, यो काम गर्नुपर्छ भनेर कसरी यो जाँगर आयो, जोस आयो?
मेरो मनले नै आएको।
अरूलाई पनि हिजो एकजना त साथी ल्याएँ, आज पनि आउने थियो तर उसको काम बजारतिर
भनेपछि यस्तो जनप्रतिनिधिहरू चाहिँ भयो भने हामी जनताले काम गर्ने रहेछौँ कि रहेन रहेछौँ, के लाग्छ?
कति जाँगर लाग्छ। यो अब हामीले नै खाने पानी होइन, सबैले हामी चौकीबारीमा पानी अरूले पनि छिमेकीले पनि किनेर खान्छ, मैले पनि किनेर खाएको। म त जहाँ अर्काको बारीमा बसेको छु, व्यक्तिगत मेरो पानी छैन, छिमेकीबाट पानी तान्नुपर्छ।
हजुर हजुर।
अनि उनीहरूले भर्दा भर्दै सकिजान्छ पानी होइन, सानो आउँछ। अनि राति पठाइदियो भने चाहिँ ट्याङ्की भर्ने। पहिलाको छिमेकी भाडा कोठा भाडामै बस्ने, निस्केर जानुभयो। त्यहाँदेखि धानी आयो, धानी आएपछि अर्को मान्छे राखेपछि त्यो पानी पाएन। अहिले मलाई दाजुगाउँको सुनारे ओख्राबुङ के पो लागुङ कान्छा
हजुर। ओख्राबु लुवागुङ कान्छा,
उसको छोरी ए छोरा साइला को उसको श्रीमती साइली बुहारीले दिएको छ पानी।
ए तपाईँलाई खाने पानी। अब त यसरी अब यहाँ आफैले खन्दै हुनुहुन्छ, अब त पानी आउँछ, अब त तपाईँले पनि मजाले दुःख हुँदैन होला नि त, के लाग्छ तपाईँलाई?
अब उहाँकोमा आउँछ। त्यहाँदेखि अब मैले व्यक्तिगत पानी निकाल्नु खोज्दाखेरि अब हामीले यसरी पैसा लाएर यो पानी निकालेको हो, तिमीले कति राजस्व तिर्छस्, कहाँ तिर्छस् भन्ने जवाब पनि मैले पाएँ। एडिबीको पानी बगेर यसरी नालामा बग्थ्यो, अनि त्यो पानी थापेर खानु पाउँछ छिमेकीले भन्ने, अर्कोले नदिने, अनि त्यस्तो भयो।
हजुर हजुर।
अनि कसैले चाहिँ फेरि दियो एडिबीको पानी। अब उनीहरूको त व्यक्तिगत धारा सरकारी पानी छ, मलाई एडिबीको पानी कसैले दियो, गाग्रीमा थापेँ, त्यसरी ओसारेँ। 8-9 वटा सुँगुर थियो, अहिलेको 6 वटामा झारेको छ।
त्यतिखेर। ए भनेपछि अब तपाईँ घरमा काम पनि गर्दै हुनुहुन्छ र यहाँ दिनै श्रमदान गर्नु पनि आउनु हुँदैछ।
बारी 2 कट्ठा छ, त्यहाँ बारीमा के के काम पनि गर्नुपर्ने, टोपी पनि बुन्नुपर्ने, टोपी बुन्नु छोडेर चारो खोजेर आएको, आज भरे पनि फेरि चारो भोलिको लागि खोजेर भोलि पार्टी भएर जानुपर्ने।
ए अनि अब के भन्न चाहनुहुन्छ हाम्रो मेयर साहबलाई चाहिँ?
हाम्रो मेयर साहब त अब उहाँलाई त धेरै धेरै मेरो आशीर्वाद छ। अस्ति पनि मिडियामा भनेको थिएँ 150 वर्ष बाँचो उहाँलाई अब मन्त्री, अब यो मेयरमा मात्र होइन मन्त्रीसम्म अब यो सबै नेपाल
हजुर हजुर, अधिराज्यभरि
अधिराज्यभर काम गर्ने उहाँलाई चुन्नुपर्छ भन्ने यो धरान बाहिरकोले पनि भित्रकोले पनि उहाँलाई अनुरोध गर्दैछ।
हजुर।
मैले युट्युबमा हेरेको।
तपाईँ चाहिँ के भन्न चाहनुहुन्छ?
म पनि त्यही चाहन्छु होइन। अब एकजना दिदीले चाहिँ अस्ति माथि उयो ओसोमा त्यो गिटी कुट्ने ठाउँमा भन्नुभयो, अनि यो हाम्रो मेयर यो 5 वर्ष पछाडि त हाम्रो गाउँमा फर्केर आउनुहुन्न होला भाइ, त्यो ठुलो मन्त्री भयो भने त भन्दै हुनुहुन्थ्यो। अनि होइन, अरूले पनि मैले पनि होइन आउनुहुन्छ, आफ्नो आफ्नो के धरान जन्म ठालो त हेर्नुहुन्छ नि भनिदिएको, सम्झाइदिएको। कति आमा दिदी बहिनीहरूले पिर गर्नुहुन्छ, मारिदिन्छ होला पनि भन्नुभयो। उहाँ चाहिँ सकभर चाहिँ गाड लिएर हिँड्नुभयो हुन्थ्यो, अरूले पनि भन्दै गरेको, म पनि त्यही भन्छु। किनभने काम गर्दाखेरि खुट्टा तान्ने, आरिस गर्ने हजारौँ हुन्छ।
हजुर।
मैले पनि भेडेटारमा स्वयंसेवीका काम 17 वर्ष गरेर आएको, कति खुट्टा तान्थ्यो मान्छेले, त्यसलाई हटाउनु पर्छ। कतिसम्म काङ्ग्रेसको अध्यक्षले मलाई हटाउनु खोजेको, तर मलाई जनताले दिएन। हामीले छानेको स्वयंसेविका, हाम्रो स्वयंसेविका हामी हटाउनु दिँदैनौँ, हाम्रो रोजगार हुन्छ, त्यो फल्नाले हटाएर हुन्छ भनेर विरोध गर्थ्यो। मैले छोड्नु खोजेको थिएँ पहिल्यै, तर छोड्नु दिएन। पछि चाहिँ बिरामी भएर बाध्यता भएर छोडेँ।
तपाईँलाई जनताको साथ पाउनुभयो तपाईँले?
पाएँ मैले।
जनताको साथ सपोर्ट पायो भने त जे पनि गर्न सकिँदो रहेछ नि त होइन?
जनताको साथ पायो भने काम गर्नु पनि सजिलो हुन्छ। जसोसुकैले जेसुकै भन भनेकोमा मलाई त के जस्तो लाग्दैन। अहिले मात्र अलिक मानसिकले त्यो एक्लै भएर डिप्रेसनले गर्दा धेरै गाली गऱ्यो भने मलाई टेन्सन हुन्छ।
हजुर हजुर। हजुर हजुर।
तर गाली मात्रै गर्दा मलाई के हुँदैन, यसरी पानी नदिँदा मलाई त्यो कतिजनाले हप्कायो, त्यहाँदेखि छिमेकी सरकारी पानी तिमीले थापी खानु पाउँछ भनेर पाइप तानेको, तँलाई कसले सर त्यो पाइप गाँस्नु लाग्यो, एक दुई गाडी मात्रै लानु पाउँछ, 3-4 गाडी मात्रै भनेर यस्तो गाली गरेर मलाई त रुन्नु मन लाग्यो।
त्यसो सोद्धो तपाईँलाई भन्यो।
कति पहिलाको घरबेटीबाट पनि पानी मागेको दिएन, कति रुँदा पनि दिएन। म डबल युनिट तिर्छु भन्दा पनि यति चित्त दुख्यो।
दिएन है। त्यतिखेर चाहिँ।
अनि फेरि यता छिमेकीबाट दिनु त दियो, तर कति वचन खाएँ खाएँ, के भयो भयो त्यो भन्नु हुँदैन।
गाह्रो छ।
गाह्रो छ अर्काकोबाट। अनि आफै निकाल्नु खोज्दाखेरि फेरि वडा अध्यक्ष एमालेको अनि जगत आइसँग गएको, पानी उहाँकै नाममा निकाल्नु भनेर मैले पानी जोड्ने सामान पनि किनेँ, 100 मिटर मेरै थियो। वडामा गएको त कसले उचाल्यो न कसले के भन्नु लाग्यो, म आफ्नै जग्गा बेच्छु भन्नु थाल्नुभयो।
तपाईँको जग्गा चाहिँ त्यहाँ छ भनेपछि होइन?
आफू नै बेच्छु भन्नुभयो।
ए
अनि उहाँको दाइले चाहिँ नबेच्नु भाइ, बहिनीले दुःख गरेर बसेको छ भनेर भन्नुभयो। भगवान् मैले पाएको छु खिमदिङ जेठा र कान्छाको जग्गा जेठासँग कुरा गरेर उहाँले भाइलाई भनेर दिनुभएको।
ए
बस है भने भाडा पनि लिएको छैन, जे उब्जिन्छ त्यही पुऱ्याइदिन्छु।
हजुर। त्यस राम्रो मान्छे पनि त ठाउँ ठाउँमा हुँदो रहेछ नि त होइन?
कति राम्रो। मैले मेरो श्रीमानबाट मैले अंश पाएन, न माइतीबाट दाइजो पाएन, बरु ताप्लेजुङको खिमदिङ लिम्बूले मलाई जग्गा कमाइ खानु दिनुभएको छ। बेच्नेवाला जग्गा पैसा भए त किन्ने मन थियो, मन छ मलाई, त्यहीँ बस्नु मजा लाग्छ, आनन्द लाग्छ, शान्त हुन्छु।
भनेपछि अहिलेसम्म तपाईँलाई अहिले अलि ढुक्कै छ तपाईँलाई होइन?
ढुक्कै छ। अनि ढुक्कै बस है बहिनी भनिराख्नु भएको छ। तर वडा अध्यक्षले त्यो पानी सिफारिस निकाल्नु जाँदाखेरि के भन्नुभयो भने अब पछि अर्कोले नामसरी गर्नु झ्याउ हुन्छ भनिदिनु भयो।
ए
त्यसो भए त मबाट नमस्कार छ अरे। अनि हिजो अस्ति चाहिँ किन त्यसो भन्नुभएको जग्गा धनीले भन्दाखेरि होइन, उसले अब एक वर्ष पछाडि नै बेचिहाल्छु भने त्यही भएर भनेको। एडिबीको पानी पाउँछ नि, तल्लोपट्टि मासतिर हाम्रो बारीमा निकालेन, तल्लोपट्टिबाट रोड वर्कर खनेर एडिबीको पानी पुग्यो होइन। अनि तलै राखेको छ अरे। त्यति बेला त्यो तेर्सो पानी खनेको बेलामा मासतिर निकालिराख्नु नि। त्यो एडिबीको पानी त ठुलो आल्गो ट्याङ्कीमा चढ्दैन, माथि तल माथि त झन् चढ्दै चढ्दैन। सबैले त्यो पानी चाहिँ अधुरो अपुरो भन्दैछ।
अधुरो हुन्छ। ल ल, धन्यवाद है।
यसैमा म चाहिँ यही पानी खान्छु, यही पानी ल्याउनु भएकोमा हर्क साम्पाङ अनि दुनियाँ सारा जनता यो धरान बाहिरकोले सहयोग गर्नुभएको छ।
यसैमा काम गर्छु।
बिरुवा रोप्नुमा, सर्वदान गर्नुमा पैसा दिनुभएको छ। मलाई पैसा दिँदै गर्दा मलाई बेहोस हुन्छ, कहीँ आँसु आउँछ। मैले पनि दिनु सके हुन्थ्यो, दिनु पाए हुन्थ्यो लाग्छ, कति मन दुख्छ। अब त्यो पैसा दिने, सर्वदान गर्ने उहाँहरूलाई पनि युके, हङकङ कहाँ कहाँ बस्ने सहयोगीहरू, दाताहरूलाई मेरो लाखौँ लाखौँ धन्यवाद। उहाँलाई सदा सदा शुभकामना, एकदम राम्रो भइराखोस्। मलाई आत्मादेखि भन्छ यो कुरा।
हस् हस्, यहाँलाई धेरै धेरै धन्यवाद।
ल धन्यवाद पत्रकारज्यू।
ल।